नमस्ते, स्वागत तथा अभिवादन यो हिमशिखर विशेष कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दहरूलाई। र यतिखेर हामी झापाको गरामुनि स्थित दुर्गा उच्च माविमा रहेका छौँ र केही समय अगाडि मेजर इस्यु कार्यक्रममा झापाका नेत्रहीन विद्यार्थीका लागि हामीले बाल दिवसको अवसर पारेर उनीहरूका प्रतिभालाई हिमशिखर टेलिभिजन मार्फत प्रसारण गरेका थियौँ र त्यो कार्यक्रमलाई युट्युबमा हेरेर इजरायलमा रहनुहुने नेपाली महिला दिदी बहिनीहरूले सहयोग रकम पठाउनु भएको थियो र सोही सहयोग रकमको सहयोगमा आजको यो कार्यक्रम सञ्चालन भइरहेको छ। र आजको यो कार्यक्रममा महिला सेवा समाज इजरायलको सहयोगमा सञ्चालन भएको हो र यतिखेर हामीसँग झापा जिल्लाका विभिन्न अतिथिहरू हामीले निम्ता गर्नुभएको अतिथिहरू आइसक्नु भएको छ। म उहाँहरूलाई क्रमिक रूपमा आसन ग्रहण गराउन चाहन्छु। यो आज शिक्षासँग सम्बन्धित भएको र बालबालिकासँग सम्बन्धित भएकै कारण पनि म सबैभन्दा पहिला आज झापाका जिल्ला शिक्षा अधिकारी अम्बिका प्रसाद रेग्मीलाई आजको आतिथ्यता आसन ग्रहण गराउन चाहन्छु। यसैगरी झापाका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद वाग्ले ज्यूलाई म कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी झापाका वरिष्ठ प्रहरी उपरीक्षक केशरीराज घिमिरे एसएसपी साहबलाई म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। यसैगरी झापाका प्रहरी उपरीक्षक, झापाका जिल्ला प्रहरी प्रमुख शेरबहादुर बस्नेतजीलाई पनि म कार्यक्रममा अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसैगरी म झापाका योजना जिल्ला विकास समितिका योजना अधिकृत रुद्रप्रसाद नेउपानेजीलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसैगरी गरामुनि गाउँ विकास समितिका सचिवजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। दर्शकवृन्द, आजको यो विशेष कार्यक्रममा झापाका विद्यालयका विभिन्न अपाङ्गता भएका विद्यालयका विद्यार्थीहरूको यहाँ उपस्थिति रहेको छ र उहाँहरूले आफ्नो आफ्नो कला कौशलता र आफ्नो आफ्नो क्षमता प्रदर्शन गर्नुहुनेछ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र आजको यो कार्यक्रमको आतिथ्यता विशेष अध्यक्षता ग्रहण गर्नका निमित्त म सरस्वती उच्च मावि दमकका 8 वर्षीय हिमाल राई जो नेत्रहीन हुनुहुन्छ उहाँलाई म कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु हुन, अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जो विराट निमाविको प्रभाव हुनुहुन्छ उहाँलाई समेत म यथास्थानमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसैगरी मुकुन्द रेग्मी जो देवकोटा निमाविको प्रभाव हुनुहुन्छ उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। संस्कृतमा मन्त्रोच्चारण गरेर आजको कार्यक्रमको सुरुवात गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मधुरां कर्णेभिः शृणुयाम देवा मधुरां पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसचतानुभिर्व्यासे माहिदेवहितां जादायोः द्योः शान्तिरान्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः।
संस्कृतमा मन्त्रोच्चारण गरेर यो ठाउँलाई नै पवित्र बनाइदिनु भएको छ र आजको यो कार्यक्रम यहाँलाई मैले पटक पटक भनिराखेकै हो। आजको कार्यक्रम झापाका अपाङ्गता भएका विद्यार्थीहरूको कार्यक्रम हो र मलाई जहाँसम्म लाग्छ यस्तो विरलै कार्यक्रमहरू अहिलेसम्म भएका छन्, किनभने हामीले झापाका सबै विद्यालयहरूलाई निमन्त्रणा गरेका थियौँ।
निमन्त्रण गरेका थियौँ, आइदिनुहोस् भनेका थियौँ, बोलाएका थियौँ र यो कार्यक्रमलाई यहाँसम्म ल्याइदिनका निमित्त दर्शकबिन आजको यो कार्यक्रमलाई यहाँसम्म सहयोग गर्नका निमित्त इजरायलमा रहेर काम गरेर नेपालमा रहेका विभिन्न विद्यालयमा रहेका अपाङ्गता भएका विद्यार्थीहरूलाई सहयोग पठाइदिएर चन्द्र उप्रेतीको नेतृत्वमा इजरायलमा रहनुहुने दिदीबहिनीहरूले सहयोग गर्नुभएको थियो। उहाँहरूको एकपटकमा नाम लिन चाहन्छु र कृपया यहाँहरूले ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु हुनेछ, धन्यवाद दिनुहुनेछ भन्ने आशा पनि व्यक्त गर्दछु र म नाम लिन गइरहेको छु। चन्द्रा उप्रेती, लीला सिटौला परसाई, भीमा चम्लागाई, पञ्च लिम्बू, सुनिता भट्टराई, चन्द्रा नेउपाने, दुर्गा शिवाकोटी, बाबी लिम्बू, दिलु भण्डारी, जयराना भाट र बिन्दु चौधरीले आजको कार्यक्रमलाई सहयोग गर्नुभएको छ। कृपया सबैजनाले एकपटक जोरदार तालीले उहाँहरूलाई हामी सम्झन चाहन्छौँ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र आजको यो कार्यक्रमको पहिलो गीत पस्किदिनका निमित्त म यस विद्यालयका दुर्गा उच्च माविका विद्यार्थी नेत्रहीन विद्यार्थीहरूलाई म अनुरोध गर्दछु। तर तपाईँहरूलाई अहिलेसम्म पनि मैले एउटा कुरा चाहिँ लुकाएरै राखेँ, किन राखेँ भने हामी अन्तिम चरणमा दिन चाहन्थ्यौँ र आजको यो नृत्य, यो जुन प्रतियोगिता छ यसको सम्पूर्ण मूल्याङ्कन गरिदिनु हुन र आजको विद्यार्थीहरूको मूल्याङ्कन गरिदिनका निमित्त झापाका होनहार सङ्गीतकार, झापाका एकजना पूर्व शिक्षक म हरि पौडेलजीलाई अनुरोध गर्दछु र उहाँलाई अघिदेखि मैले रोकेर राखेको थिएँ, कृपया उहाँलाई एकपटक उठेर सबैको अगाडि एकपटक सबैसँग परिचित भइदिनुको लागि म अनुरोध गर्दछु। शेरबहादुर थापा पनि आइसक्नु भएको छ, उहाँलाई म कृपया अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा हामीले आश पनि गरेका छौँ तपाईँहरूसँगै विद्यार्थीहरूले फेरि पनि केही प्रेरणा मात्र होइन, फेरि पनि अन्य कुराहरूको सहयोग पाउनेछन् भन्ने आश पनि सँगसँगै राखेका छौँ। हामीसँग आज झापाका जिल्ला शिक्षा अधिकारी पनि हुनुहुन्छ र म हरि सरलाई आजको निर्णायक समितिको एकल नेतृत्वमा भूमिका निर्वाह गरिदिनका लागि म अनुरोध गर्दछु र उहाँलाई म डट कपी उपलब्ध गराइदिन सरलाई अनुरोध गर्दछु। ल, गरामुनि स्कुलको पहिलो प्रस्तुति रहनेछ र सबै भाइ बहिनीहरूलाई म आएर यो पछाडिपट्टि रहिदिनु हुन, जति पनि प्रतियोगितामा भाग लिन आउनुभएको छ भाइ बहिनीहरू सबै शिक्षकहरूलाई ल्याएर पछाडिपट्टि राखिदिनु हुन, आफ्नो आफ्नो ग्रुप लगाएर राखिदिनु हुन म अनुरोध गर्दछु कृपया।
यहाँ उपस्थित सबै महानुभावहरूमा नमस्कार। म मेनुका पौडेल र आज हामी श्री दुर्गा उच्च मावि गरामुनीको तर्फबाट यस गायन प्रतियोगितामा भाग लिन पाउँदा हामीले ज्यादै गौरव ठानेका छौँ र हिमशिखर टेलिभिजनले आयोजना गरेको यस प्रतियोगितामा हामी आफ्नो गाना सुरुवात गर्दैछौँ। यस गाना राष्ट्रिय गाना रहेको छ र यस गानाको लेखक हुनुहुन्छ दिलीप पाठक र कम्पोजिसन पनि उहाँकै रहेको छ। हामी आफ्नो गाना तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ, स्वीकार्नुहोस्। हिमाल जस्तै अटल छौँ हामी नेपाली, हिमाल जस्तै अटल छौँ हामी नेपाली, कहिले पनि झुकेनौँ हामी नेपाली, कहिले पनि झुकेनौँ हामी नेपाली, हिमाल जस्तै अटल छौँ हामी नेपाली, हिमाल जस्तै अटल छौँ हामी नेपाली।
धन्यवाद दुर्गा उच्च माविकी बहिनीलाई। हामीलाई थाहा छ दर्शकवृन्द, र हिमशिखर टेलिभिजनले धेरै पहिलादेखि नै झापामा अपाङ्गता भएका विद्यार्थीहरूका सन्दर्भमा र उनीहरूका समस्याका सन्दर्भमा र उनीहरूसँग भएका कला कौशलताका सन्दर्भमा पटक पटक प्रसारण गर्दै आइरहेको छ। र आज हामी यतिखेर झापाको दुर्गा उच्च माविमा छौँ र हामीसँग झापाका अपाङ्गता भएका विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ। र अब यसपछि म दमकको सरस्वती उच्च माविका विद्यार्थीहरूलाई, नेत्रहीन विद्यार्थीहरूलाई म पवित्र राई, दिलमा राई, सन्जु रजक, निकी राई, अनिता ताजपुरियालाई म सामूहिक गायनको निमित्त म हार्दिक अनुरोध गर्दछु र कृपया उहाँहरूले आफ्नो यसपछि अब प्रदर्शन गर्नुहुनेछ। सहयोग गर्नका निमित्त हामीले एउटा पहल गरेका छौँ र तपाईँहरूले देखिरहनु भएको छ जुन पुरस्कारको हामीले व्यवस्था गर्नका लागि ल्याएका छौँ त्यही वाद्यवादनले प्रयोग भइरहेको छ। भनेपछि कम्तीमा तपाईँहरूले शारीरिक रूपमा आफै पूर्णता नपाएका यस्ता विद्यार्थीहरूलाई अलिकति मात्र पनि सहयोग गर्यौँ भने कतै एउटा मन्दिरमा गएर प्रार्थना गर्नुभन्दा ठुलो वरदान पो साबित हुनेछ कि हामीले यही सोचिरहेका छौँ र हामीले यतै पहल गरिरहेका छौँ, यसतर्फ नै पहल गरिरहेका छौँ। र कृपया तपाईँहरूले पनि सम्पूर्ण दर्शकवृन्दहरूले यो टेलिभिजनको कार्यक्रम हेरेर पनि यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई, यस्ता विद्यार्थीहरूलाई, नाबालकहरूलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी तपाईँहरूसँग पूर्णतया आभारी समेत रहेका छौँ।
आज हामीले आफ्नो प्रतिभा देखाउनु पर्दा हामीलाई एकदमै भित्रैदेखि हृदयदेखि नै एकदमै खुसी लागिरहेको छ।
मनमा हर्ष बोकेर ओठमा हाँस लिएर स्वागत छ स्वागत छ दुई हात जोडेर स्वागत छ स्वागत छ दुई हात जोडेर मनमा हर्ष बोकेर ओठमा हाँस लिएर मनमा हर्ष बोकेर ओठमा हाँस लिएर स्वागत छ स्वागत छ
सरस्वती उच्च मावि गरामनी के अरे विद्यार्थीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसपछि म मोहनमाया माविका विद्यार्थीहरूलाई एउटा वातावरण सम्बन्धी नाटक छ, एकदमै छोटो नाटक छ, तर वातावरण र पर्यावरण जोगाउनका निमित्त के गर्न सकिन्छ, कस्तो प्रभाव परिरहेको छ भन्ने सन्दर्भमा विद्यार्थीहरूले, माविका विद्यार्थीहरू सुस्त श्रवणका विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरूले अब जति सुन्न सक्नुहुन्न त्यति देखाउन सक्नुहुन्छ, त्यति सन्देश दिन सक्नुहुन्छ र त्यो आफ्नो सन्देशमूलक म नाटक प्रस्तुति गरिदिनका निमित्त भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो मोहनमायाको तर्फबाट धेरै धेरै धन्यवाद छ। आजको यस कार्यक्रममा यिनीहरू सुस्त श्रवण भएकोले यिनीहरूले बोल्न सक्दैनन्, त्यसकारण यिनीहरूले गर्ने भनेको साङ्केतिक भाषाबाट मात्रै हो। त्यसकारण यसको ट्रान्सलेट गर्दिन म आफै अग्रसर भएको छु। दुईजना दाउरे हुन्, यिनीहरू दुईजना बीच सल्लाह हुँदैछ। यिनीहरूले जङ्गल जाने, अब हामी रुख काट्ने अथवा हामीलाई आवश्यक हुने दाउरा, काठपात, आफ्नो घरमा चाहिने कुराहरू के के चाहिन्छ त्यो लिनलाई यिनीहरू जङ्गल जाने सल्लाह गर्दैछन्। यिनीहरू जङ्गल गए, त्यहाँ परतिर जङ्गल छ, यिनीहरूले रुख काट्दैछन्, वन विनाश गर्दैछन्, रुख काट्दैछन् यिनीहरूले। यहाँबाट एकजना वातावरणीय कार्यकर्ता जाँदै हुनुहुन्छ, उहाँले रुख काटेको देखेर अचम्म मान्दै हुनुहुन्छ, किन वन विनाश गरेको होला भन्ने कुरामा उहाँ अचम्म मान्दै हुनुहुन्छ। एउटा रुख ढलाए यिनीहरूले, काटेर नाच बनाए। उहाँले सोध्दै हुनुहुन्छ कार्यकर्ताले, ए केटा हो, वन जङ्गल किन जथाभावी काटेर नाच बनाएको हो? हामीलाई दाउरा र काठ आवश्यक छ, त्यसैले हामीले काटेको। दाउरा र काठ आवश्यक भयो भन्दैमा वन जङ्गल जथाभावी काट्न पाइन्छ र किन नपाइने? हेर भाइ हो, वन जङ्गल भनेको हामी सबैको राष्ट्रिय सम्पत्ति हो। यदि हामीले वन जङ्गल काट्यौँ, नाश पार्यौँ भने, काट्ने हो भने हाम्रो यस भविष्यमा हामीलाई ठुलो समस्या र सङ्कट आउन सक्दछ। ए कस्तो सङ्कट? जस्तै वन जङ्गल काट्यो भने, नाश गर्यो भने त्यहाँ भएका वनमा भएका वन्यजन्तु र महत्त्वपूर्ण वन्यजन्तु र जडीबुटीहरू लोप भएर जान सक्दछ। फेरि पहिरो पनि जान सक्दछ, वातावरण बिग्रिन सक्दछ, धनजनको क्षति हुनेछ। ए त्यस्तो पो हो, बल्ल हामीले कुरा बुझ्यौँ। अबदेखि वन जङ्गल नाच्ने काट्ने छैनौँ, हामी काट्दैनौँ, हामी संरक्षण गर्दछौँ। वन जङ्गलको महत्त्व हामीले बल्ल बुझ्यौँ। अब आजैदेखि हामी यो वन विनाश गर्ने छैनौँ र अरूलाई पनि सल्लाह सुझाव दिनेछौँ। हो, वन विनाश गर्ने कुरा बुझ्यौ, तिमीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। बोल्न सक्नुहुन्न तर पनि उहाँहरूले अब कसरी वातावरण संरक्षण गर्न सकिन्छ, जोगाउन सकिन्छ भन्ने सन्दर्भमा हामीलाई धेरै चेतनामूलक नाटक देखाएर जानुभएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र एकपटक यसरी यो क्षेत्रसम्म ल्याइदिन सहयोग पुर्याउने यो महिला सेवा समाज इजरायललाई फेरि हामी एकपटक सम्झन चाहन्छौँ र हामी फेरि धन्यवाद दिन चाहन्छौँ यो अवस्थासम्म उहाँले ल्याइदिनु भएको र यो अवसर जुटाइदिनु भएको। यसपछि अञ्जली श्रेष्ठ जो विराट निमाविको सुस्त मनस्थितिको विद्यार्थी हुनुहुन्छ, उहाँले अब आफ्नो प्रस्तुति एउटा नृत्य देखाउनु हुनेछ। जो सुस्त मनस्थिति हुनुहुन्छ उहाँलाई म आफ्नो नृत्य देखाइदिनका निमित्त म अनुरोध गर्दछु।
राम्रै पनि भएछु, पिरती लागेछु, मनको राजालाई दिलैमा राख्या छु, सोली लग्ला कतै डराइराख्या छु। हे राम्रै पनि भएछु, पिरती लागेछु, मनको राजालाई दिलैमा राख्या छु, सोली लग्ला कतै डराइराख्या छु। राम्रै पनि भएछु।
उनी बहिनी सुस्त मनस्थिति मात्र होइन, शरीर नै नियन्त्रणमा हुँदैन, अर्थात् सोझै बस्दा उहाँ स्थिर तरिकाले पनि बस्न सक्नुहुन्न। तपाईहरूले उहाँको नृत्य हेर्नुभएको छ र वास्तवमा यसरी विद्यार्थीहरूले अहिले आफ्नो प्रयासमा, एकल प्रयासमा गरिरहेको यस्ता गतिविधिहरूमा अन्य निकायहरूले पनि गर्न सक्ने सहयोग त गरेकै हुनुपर्छ। तपाईँ हामी सबैले विश्वास गर्नु मात्र हो र हामीलाई आशा पनि छ वास्तवमा त्यसरी भविष्यका दिनमा हुने पनि छन्। र हिमशिखर टेलिभिजनले यसरी गरिरहेको कार्यक्रममा र आजको जुन अवसर जुटाएको छ इजरायल महिला सेवा समाजले, यो सम्पूर्ण कुराहरूलाई कम्तीमा थोरै रूपमा म सम्बोधन गरिदिनका निमित्त म जिल्ला विकास समिति झापाका योजना अधिकृत रुद्रप्रसाद नेउपानेलाई एकदमै छोटो समयमा आफ्नो विचार राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
गरामणि उच्च माविका शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हामीलाई खुसी लागेको छ। सर्वप्रथम त हिमशिखर टेलिभिजनलाई धन्यवाद दिनुपर्छ। यहाँ भाइ बहिनीहरूको प्रतिभालाई यो रूपमा राखिदिन उहाँहरूले सहयोग गर्नुभयो। र यहाँ जुन जुन भाइ बहिनीहरूको हामीले आफ्ना प्रतिभाहरू देख्यौँ त्यो एकदम सराहनीय छ। र हामी सपाङ्गहरूले, यस्ता अपाङ्ग भाइ बहिनीहरूले पनि यत्रो मेहनत गरेर यत्रो कला प्रदर्शन गर्न सक्नुभयो भनेदेखि हामीले पनि अझ लेसन लर्न गर्नुपर्ने, हाम्रा प्रतिभाहरूलाई पनि अझ राम्ररी प्रस्फुटन गरेर लानुपर्ने, शिक्षा लिनुपर्ने अवस्था छ। र जो भाइ बहिनीहरू लगायत अन्य भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो प्रतिभालाई निरन्तरता दिनुपर्ने आवश्यकता पनि देखिन्छ।
र जहाँसम्म उहाँले हाम्रो उद्घोषक नेतीजीले विभिन्न सङ्घ संस्था लगायत जिल्ला विकास समितिलाई पनि सम्भवतः उहाँले सङ्केत गर्नुभयो होला, सहयोगको अपेक्षाको कुरा गर्नुभयो होला। मैले अहिले यहीँ त ठ्याक्कै बोलिहाल्दिनँ, तैपनि भाइ बहिनीहरूको यो कला जो छ उहाँहरूले देखाउने कलालाई प्रोत्साहन गर्नका लागि म जिल्ला विकास समितिको तर्फबाट र व्यक्तिगत तर्फबाट पछि पर्दिनँ। त्यो क्षणमा हामी सहयोग गरि नै रहनेछौँ भन्दै म अहिलेको यो छोटो मन्तव्य यहीँ अन्त्य भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मोहन प्रसाद वाग्लेजीलाई आफ्ना सामान्य मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित अञ्चल प्रहरी प्रमुखज्यू, जिल्ला प्रहरी प्रमुखज्यू, जिल्ला शिक्षा अधिकारीज्यू, योजना अधिकृतज्यू, विभिन्न स्कुलका प्रधानाध्यापकज्यूहरू, यस कार्यक्रममा सहभागिता जनाइरहनु हुने सम्पूर्ण भाइ बहिनीहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू, अपाङ्ग भाइ बहिनीहरू अर्थात् फरक क्षमताले सक्षम, फरक क्षमताका धनी भाइ बहिनीहरूको प्रतिभालाई प्रस्फुटन गर्नको लागि जुन विदेशमा रहनुहुने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको सहयोग गरेर यो मञ्च जुटाइदिनु भएको छ, यसको लागि उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो सहयोग जुटाइदिन सहयोग गर्ने हाम्रो स्थानीय टेलिभिजन हिमशिखर टेलिभिजनलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। वास्तवमा फरक क्षमताका धनी हाम्रो समाजको अभिन्न अङ्गको रूपमा रहनुहुने फरक क्षमताका धनी भाइ बहिनीहरूलाई हामीहरूले यस किसिमको मञ्च प्रदान गरेर समाजमा उहाँहरूको अस्तित्वलाई सहर्ष स्वीकार गर्ने वातावरणको सिर्जना गर्नु हामी सपाङ्ग सबै पक्षको दायित्व हो जस्तो मलाई लाग्छ। र यो दायित्व निर्वाह गर्ने क्रममा यसलाई अझ मजबुत बनाउनको लागि स्थानीय निकाय मार्फत अपाङ्ग भाइ बहिनीहरूको क्षमता विकासको लागि विभिन्न किसिमको लगानी नेपाल सरकारले पनि गरिराखेको छ। जुन किसिमको उदारता गरे देखाएर यहाँहरूले सहयोग गर्नुभएको छ, यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा यहाँहरूबाट थप सहयोगको अपेक्षा गर्दछु र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
मोहनमाया माविबाट भाइ बहिनीले देखाएको वातावरण सम्बन्धी नाटकलाई मन पराएर गरामनी छका समाजसेवी हरिप्रसाद सिटौलाले रु 1000 रुपियाँ विद्यार्थी भाइ बहिनीहरूलाई प्रदान गर्नुभएको छ र म हरिप्रसाद सिटौलालाई आएर त्यो आफूले दिएको रकम हस्तान्तरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र त्यो विद्यालयका प्रतिनिधि शिक्षिकालाई पनि आएर सो रकम लिइदिनका लागि म अनुरोध गर्दछु। हामी एकपटक हरिप्रसाद सिटौलालाई जोरदार तालीले पुनः स्वागत गर्छौँ। उहाँले भाइ बहिनीको प्रस्तुतिलाई मन पराएर 1000 रुपियाँ पुरस्कार स्वरूप प्रदान गर्नुभएको छ र त्यो मनमाया माविको प्रस्तुतिलाई मन पराएर दिनुभएको रकम म सोही विद्यालयको शिक्षिकालाई दिइदिनका लागि अनुरोध गर्दछु। धन्यवाद। हिमाली निभावी लक्ष्मीपुरका भाइ बहिनीहरू जो सुस्त श्रवण हुनुहुन्छ उहाँहरूलाई म हास्य नाटक प्रस्तुति गर्नका लागि प्रस्तुत गरिदिनका लागि म अनुरोध गर्दछु।
अपाङ्गता भएका बालबालिकाहरूको कार्यक्रममा हँसाउने कार्यक्रम पनि अपाङ्गता भएकैबाट गरौँ भनेर एउटा ल्याएको छु। अब सुरु हुन्छ। एकजना भाइ चियाबारीमा डुलिरहेको हुन्छ, चियाबारीमा डुलिरहेको हुन्छ। डुल्दा डुल्दै डुलिरहेको छ, डुल्दा डुल्दै उसलाई अचानक भुँडी दुख्छ। वरपर हेर्छ पानी पनि छैन, पानी छैन, दिशा आए जस्तो छ। त्यही दिशा बस्यो, दिशा गर्न बस्यो। अब उसले पातले झारपात टिपेर, चियापत्तीहरू के के जाति पात टिपेर चाहिँ दिशा पुस्यो। अब उठेर हिँड्नै लाग्दा अचानक चौकीदार आइपुग्छ। चौकीदार आएपछि चौकीदारलाई उसले ढाँट्छ, मैले चराको बच्चो छोपेको छ, चराको बच्चो भेटेर एकैछिन पर्खी है, म खुट्टा बाँध्ने धागो लिएर आउँछु, डोरी लिएर आउँछु, एकैछिन पर्खी है, नचला है भाग्छ भनिराखेर ऊ त्यहाँबाट टाप ठोक्छ। अब ऊ गइहाल्यो, म खाइदिनु पर्यो यसको चराको बच्चो भनेर छ्याप्पै समाउने हुन्छ, उसले दिशा हातभरि लगाइदिन्छ, हातभरि दिशा लाग्छ। धन्यवाद।
धन्यवाद। वास्तवमा भाइ बहिनीहरूले एकदमै रोचक प्रसङ्ग देखाउनु भयो, एकदमै रोचक थियो र हामीलाई एकचोटि रिफ्रेस पनि गरायो। भाइ बहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र यसै गरी हाम्रो निम्तालाई स्वीकार गरेर शनिश्चरेबाट समाजसेवी बलदेव गोन्देम आउनु भएको छ, उहाँलाई पनि म अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसपछि म झापाका जिल्ला शिक्षा अधिकारी अम्बिका प्रसाद रेग्मी, जो दर्शकबिन तपाईँहरू हामीले पटक पटक पनि भनेका छौँ, हामीले शिक्षा क्षेत्रको एउटा विशेष क्षेत्र, शिक्षा क्षेत्रको एउटा विशेष क्षेत्र, यस्तो क्षेत्र जुन अपाङ्गता भएका विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुतिलाई हामीले टेलिभिजन मार्फत ल्याइरहेका छौँ र जिल्ला शिक्षा कार्यालयले यसलाई कसरी हेरिरहेको छ र यी भाइ बहिनीहरूको स्वर्णिम भविष्यको कामनाका निमित्त थप के गर्न सकिन्छ भन्ने सन्दर्भमा आफ्ना सार्वजनिक भनाइहरू राखिदिनका लागि म जिल्ला शिक्षा अधिकारीजीलाई हार्दिक अनुरोध गर्दछु।
यस प्रतियोगितात्मक कार्यक्रममा उपस्थित हुनुहुने प्रतियोगी भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू, खास गरी आज यो हिमशिखर टेलिभिजनको आयोजनामा यो अपाङ्गता भएका विद्यार्थीहरू र खास गरी नेत्रहीन विद्यार्थी समेतको प्रतिभाको प्रस्फुटनको लागि जुन यो कार्यक्रम यहाँ आयोजना गरिएको छ र यो आयोजना गरेर विद्यार्थीहरूले आफ्नो प्रतिभा देखाउने जुन मौका पाए, यो कार्यक्रमलाई यसरी सहजीकरण गरेकोमा हिमशिखर टेलिभिजन स्वयंलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा यो कार्यक्रमको लागि यस दुर्गा उच्च माध्यमिक विद्यालयले जुन सहयोग गरेको छ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सबभन्दा बढी यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु र सबभन्दा बढी धन्यवाद चाहिँ ती व्यक्तित्वहरूलाई दिन चाहन्छु जसले आज यस कार्यक्रममा प्रतियोगितात्मक कार्यक्रममा भाग लिएर प्रथम, द्वितीय र तृतीय भएर यो महिला सेवा समाज इजरायलको सहयोगबाट प्राप्त भएको सामग्री पुरस्कार लिनुहुनेछ, त्यस्ता व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र जिल्ला शिक्षा कार्यालयले सहयोग गर्ने सन्दर्भमा साङ्गो व्यक्तित्वहरूको साथसाथै अपाङ्गता भएका व्यक्तित्वहरूलाई पनि विभिन्न शीर्षकहरूमा सहयोग गरेकै छ। नेपाल सरकारले उपलब्ध गराउने जुन जुन शीर्षकको सहयोग हो त्यसलाई हामीले सहयोग गरेका छौँ र त्यसका साथसाथै जिल्ला शिक्षा कार्यालयले यस कार्यक्रमको लागि पनि केही सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै यहाँहरूसँग यस कार्यक्रमको हार्दिक सफलताको कामना गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। र अहिले हाम्रा आउनुहुने अतिथिहरूले वास्तवमा एउटा जिल्लाको संवेदनशीलतालाई पनि ध्यान दिएर सबै कुराहरू थाती राखिदिएर विद्यार्थीहरूका लागि, अपाङ्गता भएका विद्यार्थीहरूको लागि जुन समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, यसमा हामी धेरै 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 आभारी छौँ र उहाँहरूलाई हामी एकपटक फेरि पुनः तालीले उहाँहरूलाई स्वागत गर्दै अब बिदा दिन चाहन्छौँ। अब गरामुनि स्थित दुर्गा उच्च माविका भाइ बहिनी, नेत्रहीन भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुति दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
गाउनुभन्दा अगाडि हामीलाई यस सङ्गीत क्षेत्रमा सङ्गीत सिकाइरहनुहुने हाम्रो आदरणीय गुरु अनिल फागो सरलाई सम्झँदै लीला अनमोलको शब्द रचना र गुरु अनिल फागो सरको सङ्गीत र गायन पनि उहाँकै रहेको छ। यस गीतलाई हामी अबको दोस्रो प्रस्तुतिमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ, स्वीकार्नुहोस्। यो दिलमा माया भरेर गयो।
भरेर गयो यो दिलमा माया भरेर गयो यो दिलमा माया भरेर गयो। धन्यवाद।
म पुनः सरस्वती दमक उच्च माविका भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुति, गायन प्रस्तुति, नेत्रहीन विद्यार्थीहरूलाई गायन प्रस्तुतिका लागि म अनुरोध गर्दछु।
हामी दोस्रो गीत प्रस्तुत गर्न गइरहेका छौँ। यो गीत चाहिँ बालगीत रहेको छ। हाम्रो आफ्नै हाम्रो ओम प्रकाश तिमल्सिनाको शब्द र हाम्रै कम्पोजिसन र हाम्रो ओम सरको कम्पोजिसन तथा हाम्रो गीत गाउन गइरहेको छौँ, स्वीकार्नुहोस्।
1 2 3 4, 1 2 3 4, क ख ग घ पढ्न लेख्न साथी हो, कापी कलम हाम्रो साथी हो, पढ्न लेख्न साथी हो, कापी कलम हाम्रो साथी हो। 1 2 3 4, 1 2 3 4, क ख ग घ पढ्न लेख्न साथी हो, कापी कलम हाम्रो साथी हो, पढ्न लेख्न साथी हो, कापी कलम हाम्रो साथी हो। हामी भन्दा अग्लो हिमालयलाई भेट्न अझ माथि माथि जानु छ, हामी भन्दा अग्लो हिमालयलाई भेट्न अझ माथि माथि जानु छ। धाप धाप गर्दै अँध्यारोमा पानी दियो जस्तै हामी बल्नु छ, धाप धाप गर्दै अँध्यारोमा पानी दियो जस्तै हामी बल्नु छ। 1 2 3 4, 1 2 3 4, क ख ग घ पढ्न लेख्न साथी हो, कापी कलम हाम्रो साथी हो, पढ्न लेख्न साथी हो, कापी कलम हाम्रो साथी हो। हाम्रा साना हात काम गर्न सक्छौँ, त्यसै बस्नुहुन्न हामीले। हाम्रा साना हात काम गर्न सक्छौँ, त्यसै बस्नुहुन्न हामीले। सिर्जनामा लागौँ साथीहरू हो, केही गर्न सक्छौँ हामीले। सिर्जनामा लागौँ साथीहरू हो, केही गर्नुपर्छ हामीले। 1 2 3 4, हाम्रो साथी हो, कापी कलम हाम्रो साथी हो। धन्यवाद।
दमकका भाइ बहिनीलाई विशेष धन्यवाद। यतिखेर हामी गरामनी उच्च मावि दुर्गा उच्च माविमा छौँ र हामीसँग यतिखेर झापाका अपाङ्गता भएका विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो आफ्नो कला कौशलता र क्षमता अनि आफ्नो प्रतिभालाई प्रस्फुटन गरिरहनु भएको छ। र दर्शकवृन्द, तपाईँहरूलाई मैले बताइहालेँ कि हिमशिखर टेलिभिजनले विशेष यस्तै बालबालिकाहरूका निमित्त समय समयमा कार्यक्रमहरू गर्ने गरेको छ र उनीहरूको स्वर्णिम भविष्यको कल्पना मात्र होइन, एउटा अभियानको रूपमा पनि अगाडि बढाएको छ। लक्ष्मीपुरका भाइ बहिनीहरूलाई सुस्त श्रवण हुनुहुन्छ, सो विद्यालयका शिक्षकलाई दोभाषेको रूपमा त्यसलाई बताइदिन समेत म अनुरोध गर्दछु।
रहेका साथीहरूलाई के भयो भनेर सोध्छे। बिहान बेलुका बुवा आमा झगडा गर्नुहुन्छ, बुवा सधैँ रक्सी खाएर आउनुहुन्छ, घरमा खाना छैन, जहिले हामीलाई पनि पिट्नुहुन्छ, कपडा पनि छैन, कपी कलम पनि छैन, घरमा सब्जी र खानेकुरा त राम्रो छैन, सधैँ बुवा आमा झगडा गरिरहनुहुन्छ। काममा जाउँ, मैले एउटा काम बुझेको छु, सहरमा जाउँ, काम अलिअलि गरेपछि पढ्न पाइन्छ। उनीहरू भन्छन् नाइ अह बुवाले मार्नुहुन्छ, बुवालाई नभनौँ न भागेर जाउँ। अब दिदीबहिनी सल्लाह गर्दैछन् गोप्य भागौँ ल भनेर सल्लाह मिलो। उनीहरू तिनैजना भाग्ने भए। उनीहरू हिँडिरहेका छन् बाबुआमालाई नभनिकन सहर गएर चाहिँ मिठो खान, राम्रो लाउन अनि पढ्न भनेर। दलालसँग भेट हुन्छ, उसले सल्लाह मिल्यो त तिमीहरूको भनेर त्यहाँबाट लिएर सहर लान्छ। तिमीहरू बस्दै गर है, म साउजीसँग सल्लाह गरेर आउँछु। केटीहरू मैले राम्री राम्री ल्याएको छु, तिनवटी छन्, उनीहरूको पैसाको लेनदेन हुन्छ, लेनदेन भएपछि आए भेट गर्नु। कोही हो घर साउ, साउजीसँग बस्नु, उहाँले पढ्ने अवसर पनि दिनुहुन्छ। भोलि पर्सि म छिट्टै आउँछु, छिट्टै फर्किनु है दादा भनेर उसलाई बिदा दिएँ। अब उसले ढोका बन्द गर्यो अनि अब आफै हातपात गर्न थाल्यो। त्यो देखेपछि उनीहरूले कुटे कुटे अनि बाहिर ढोका खोलेर एउटीले बोलाइ। त्यतिकैमा पुलिस आए। पुलिस आएर एउटालाई पक्रिहाले, अर्को जुन गाउँबाट लिएर आउने थियो त्यसलाई पनि लिन गए। उनीहरू रोइरहेका छन् बिचल्लीमा परेकाहरू। पक्रेर बाहिर गाउँकोलाई पनि लिएर आए। यही हामीलाई गाउँबाट ल्याउने भनेर देखाइदिए। न्यायाधीश बाटो पुगे, अपराधीलाई लिएर के भयो भनेर सोद्धा यिनीहरूले गाउँबाट ल्याएर लडाइँ फकाई केटी बेचेछन् भनेर सुनाउँदैछन्। फसाएछ, चलाकी गरेर केटी बेचेछ, लैजा थुन्दै डोडालाई भनेर चाहिँ आदेश दिए हाकिमले। उनीहरू थुनामा गए। अब केटीहरू घरमा बस्नु पर्दैन, बुवा आमासँग सल्लाहमा बस्नु पर्दैन, किन हिँड्यौ त्यसरी भनेर केटीहरूलाई सम्झाउँदैछन्। सरी, हाम्रो गल्ती भयो, अबदेखि हामी त्यसो गर्ने छैनौँ, सरी। हस् त, धन्यवाद। यो कार्यक्रम हाम्रो प्रस्तुति यतिमै समापन हुन्छ। म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। अब म यसपछि मोहनमाया माविका भाइ बहिनीहरूले आफ्नो चित्र तयार गर्नु भएको छ, बनाउनु भएको छ। उहाँहरूले यहीँ बनाउने भन्नुभएको थियो, मैले चाहिँ बनाएर लिएर आउनु होला, यहाँ समय हुँदैन भनेको थिएँ। त्यसकारण जसले बनाउनु भयो उहाँले आफै तयार गर्नुभएको छ र उहाँले आफै त्यो चित्र देखाउँदै हुनुहुन्छ। कृपया एकपटक हामी जोरदार तालीले स्वागत गरौँ। भाइ बहिनीहरूले आफू यस्तो अवस्थामा हुँदाहुँदै पनि यति राम्रो चित्र बनाएर, यति कल्पना परिकल्पना गरेर यतिको चित्र दिनु भनेको हामीले के सिक्नुपर्छ हामी आफै बुझौँ। हामीले भन्नै पर्दा मोहनमाया माविका विद्यार्थीहरू एकदमै यस्ता चित्रहरू बनाउनका निमित्त सुस्त श्रवण भएका विद्यार्थीहरूले एकदमै राम्रो चित्रहरू बनाउनु भएको छ र उहाँहरू कला कौशलतामा पनि निकै अगाडि हुनुहुन्छ। दर्शकवृन्द, हामीले आज झापाका विभिन्न विद्यालयका 5वटा विद्यालयका विद्यार्थीहरूलाई यस कार्यक्रममा ल्याएका छौँ। रु 2500 उहाँले प्रदान गर्दै हुनुहुन्छ। हामी जोरदारका साथ उहाँलाई तालीले स्वागत गरौँ, जोरदारका साथ। धन्यवाद। अब यसपछि गरामुनिका भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुति दिनका लागि म अनुरोध गर्दछु।
जित्नु हार्नु जिन्दगीमा रात दिन उस्तै छ, रात दिन उस्तै छ। उठ्नु लड्नु जिन्दगीमा साँझ बिहान जस्तै छ, साँझ बिहान जस्तै छ। अलमल्लायो पाइलाहरूलाई गोरेटो दियो, अरू के नै चाहियो र, अरू के नै चाहियो र। पुग्नु पर्ने जिन्दगीमा कहाँसम्म हो नि, कहाँसम्म हो नि, थाहै हुन्न जिन्दगीको मूल बाटो पनि, मूल बाटो पनि। अन्यल यो हिँडाइलाई दिशा नै दियो, अरू के नै चाहियो र, अरू के नै चाहियो र। साथ माग्दा हात दियो, अरू के नै चाहियो र, अरू के नै चाहियो र, अरू के नै चाहियो र। यो यात्रा हिँड्नलाई आँट दियो, अरू के नै चाहियो र, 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 अरू के नै चाहियो र। धन्यवाद।
धन्यवाद। यो अवसर जुटाइदिनमा इजरायलमा रहनुहुने चेलीबेटीहरू, दिदी बहिनीहरू, जो इजरायल महिला सेवा समाजले हामीलाई रकम पठाएर यो अवसर जुटाइदिएको र जुन सहयोग गर्नुभयो चन्द्रा उप्रेतीको नेतृत्वमा, उहाँहरू सबैलाई हामी एकपटक फेरि धन्यवाद नदिइरहन सक्दैनौँ।
हाम्रो इजरायलमा हुनुहुने महिला दिदीबहिनी र हिमशिखर टेलिभिजनलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो साथीहरूको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पौरखी हाम्रा हातहरूले विकासका फुल फुलाउन सक्छौँ। पौरखी हाम्रा हातहरूले विकासका फुल फुलाउन सक्छौँ। अँध्यारो बस्ती बस्तीहरूमा, अँध्यारो बस्ती बस्तीहरूमा उज्यालो ज्योति छर्न सक्छौँ, उज्यालो ज्योति छर्न सक्छौँ। पौरखी हाम्रा हातहरूले।
कमजोर छैन नि पाउहरू, सगरमाथा पनि हामी टेक्न सक्छौँ। कमजोर छैन नि पाउहरू, सगरमाथा पनि हामी टेक्न सक्छौँ। निधरहरूका बस्ती बस्तीमा, निधरहरूका बस्ती बस्तीमा चेतना दीप बाल्न सक्छौँ, चेतना दीप बाल्न सक्छौँ। पौरखी हाम्रा हातहरूले विकासका फुल फुलाउन सक्छौँ। पौरखी हाम्रा हातहरूले विकासका फुल फुलाउन सक्छौँ। अँध्यारो बस्ती बस्तीहरूमा, अँध्यारो बस्ती बस्तीहरूमा उज्यालो ज्योति छर्न सक्छौँ, उज्यालो ज्योति छर्न सक्छौँ। पौरखी हाम्रा हातहरूले। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हिमशिखर टेलिभिजनबाट प्रस्तुत भएको विशेष कार्यक्रमलाई इजरायल महिला सेवा समाजले सहयोग गरेको थियो र त्यहाँबाट प्राप्त 50,000 रुपैयाँले हामीले यो कार्यक्रमलाई सञ्चालन गरिरहेका थियौँ। र यतिन्जेल हामी झापाको गरामुनि स्थित दुर्गा उच्च माविमा थियौँ र हामीले झापाका 5वटा विद्यालयका अपाङ्गता भएका विद्यार्थीहरूलाई हामीले विभिन्न क्षेत्रमा उनीहरूको प्रतिभाको निमित्त उनीहरूको प्रतिभाको हामीले एउटा प्रतियोगितात्मक कार्यक्रम गरेका थियौँ। र आजको यो विशेष कार्यक्रमलाई इजरायलबाट त्यहाँ रहनुहुने चन्द्रा उप्रेती, लीला सिटौला परसाई र भीमा चम्लागाई, पञ्च लिम्बू, सुनिता भट्टराई, चन्द्रा नेउपाने, दुर्गा शिवाकोटी, बबी लिम्बू, दिलु भण्डारी, जयराना भाट र विष्णु चौधरीलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूकै सहयोगको कारण आज यो कार्यक्रम यहाँसम्म आएको हो। र यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ, यो कार्यक्रम बाल दिवसको दिन हामीले गरामुनि उच्च मावि, दुर्गा उच्च मावि गरामुनि र सरस्वती उच्च मावि दमकका विद्यार्थीहरूलाई राखेर प्रत्यक्ष प्रसारण गरेका थियौँ उनीहरूको प्रतिभा। त्यही कार्यक्रमलाई युट्युबमा हेरेर उहाँहरूले सहयोग स्वरूप यो रकम पठाउनु भएको थियो र यही रकमले आज हामीले उनीहरूको प्रतिभाको विकासका निमित्त एउटा प्रतियोगितात्मक कार्यक्रम गरेका छौँ। आजको कार्यक्रमबाट गरामुनि दुर्गा उच्च माविमा यो भएको कार्यक्रम सञ्चालक म टिकाराम नेती र यहाँ रहनुहुने सम्पूर्ण अतिथि महानुभावहरू, भाइ बहिनी, विद्यार्थीहरू सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला हिमशिखर टेलिभिजन। हवस् त, नमस्ते।
हामीलाई लाग्छ राम्रो नेपाली धरती आकाश, नेपाली धरती आकाश।
यसपछिको पुरस्कार वितरण सहित सबै कार्यक्रम आउँछ टेलिभिजनबाट, तर हामीले प्राविधिक कारणले मिलाउन मात्र खोजेको हो। पुरस्कार वितरण गरेको सम्पूर्ण अंशहरू आउँछ, यहाँलाई म जानकारी गराउन चाहन्छु। मजाले गाउने र सबैजना नाच्ने।
सान्त्वना पुरस्कार प्राप्त गरेको छ हिमाली निमावि लक्ष्मीपुर, मोहनमाया, अर्को सान्त्वना पुरस्कार मोहनमाया मावि र अर्को विराट निमावि, तीनवटाले सान्त्वना पुरस्कार प्राप्त गरेका छन्। इटाभट्टा उमावि दमकले द्वितीय स्थान प्राप्त गरेको छ भने प्रथम स्थान प्राप्त गर्ने गारामुनि, मतलब यही विद्यालय गारामुनि उच्च माध्यमिक विद्यालयले 150मा 125 अङ्क प्राप्त गरेर प्रथम स्थान ल्याएको छ। र आजको उत्कृष्ट कलाकार मेनुका पौडेल, वास्तवमा उनको सुर ताल लय हरेक कुरामा पर्फेक्ट।
हामीलाई लाग्छ राम्रो नेपाली धरती आकाश, नेपाली धरती आकाश।